Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 9 को म्याथमेटिक्स अन्तर्गत घाताङ्क भन्ने पाठको हिसाबहरूलाई गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले योभन्दा अगाडि घाताङ्कको पहिलो पार्ट भिडियोमा घाताङ्कको केही नियमहरूको बारेमा डिटेलली जानेका थियौँ, यसको बारेमा छलफल गरेको थियो। यदि त्यो भिडियो हेर्नुभएको छ भने पहिला त्यो भिडियो हेर्नुहोस् र यसमा आउनुहोला, किनभने हामीले सर्वप्रथम नियम जान्नुपर्ने हुन्छ। यो नियम जानेर हिसाब गर्नु र हिसाब मात्रै सरासर गर्नु भनेको यदि यसमा टक्क यसमा सबै हिसाब हेरिएर सार्ने त्यस्तो मात्रै गर्नुभयो भने पक्कै पनि त्यो फाइदाजनक हुने छैन। त्यही भएर पहिला नियमलाई जान्नुहोस्, त्यसपछि नियमलाई जानेपछि हिसाब बुझ्न सहज हुन्छ र आवश्यकता पर्दाखेरि गर्न पनि सकिन्छ, हैन। हाम्रो एउटा चर्चित भनाइ छ नि, माछा मार्न सिक्ने कि अरूले ल्याइदिएको माछा खाने, हैन। हामी धन्यवाद चाहिँ कसलाई दिने, माछा मारेर ल्याउनेलाई कि माछा मार्ने कला सिकाउनेलाई भन्दाखेरि धन्यवाद त दुवैलाई दिने हो। तर जसले माछा मारेर ल्याइदियो त्यो एक दिन मात्र ल्याइदिन सक्छ, हैन। बारम्बार ल्यायो भने उसलाई पनि रिस उठ्छ, हैन। त्यसपछि सधैँ ल्याइदिन सक्दैन। तर माछा मार्ने स्किल सिप सिकाइदियो भने के हुन्छ त, सिप सिक्यो भने आफूलाई मन लाग्दा, आफूलाई इच्छा हुँदाखेरि आफैले माछा मारेर खान सक्ने भयो। त्यसै गरी हामीले सूत्र राम्रोसँग जानियो भने, सूत्र राम्रोसँग जानियो, नियम राम्रोसँग जानियो भने हिसाब गर्न सकिन्छ। टक्क यो लेखिएको हिसाबलाई मैले टक्क यसको हल गरिदिएँ अनि त्यसपछि यो तपाईँले सार्नुभयो भने त्यो भनेको माछा मारेर ल्याइदिनु सरह हो, अहिले मात्र काम आउँछ, हैन। सिप भयो भने चाहिँ जहिले पनि काम आउने भयो। अब अहिले सार्नलाई काम होला, तर इक्जामको टाइममा तपाईँलाई इक्जामको टाइममा त यो भिडियो तपाईँको अगाडि आउँदैन हो। त्यही भएर चाहिँ नियम चाहिँ जान्नु पर्यो, मेन कुरा नियममा हामी घुस्नु पर्यो है। अब सुरु गरौँ हाम्रो। त्यही भएर पनि मैले यहाँ बिचबिचमा केही है, जस्तै कको गऱ्यो भने डाइरेक्ट गको, खको तपाईँले प्र्याक्टिस गर्नु पर्यो, हैन। प्र्याक्टिस गरेपछि नै तपाईँको कन्सेप्ट क्लियर हुने हो। यसरी चाहिँ गरेको छु। अब हामी अभ्यासतर्फ लागौँ है त। सुरुमा छ यहाँ 3 को पावर 4 इन्टु 3 को पावर 3 नै छ। अब यो घाताङ्कको नियमअनुसार के छ त, दुई वा दुईभन्दा बढी घातहरूको आधार सेम छ भने है, दुई वा दुईभन्दा बढी घातहरू गुणन भएको छ र आधार सेम छ भने आधार एउटा लेखी पावरलाई अथवा घाताङ्कलाई चाहिँ जोडिन्छ भनेर हामीले पढेका थियौँ है नियम अन्तर्गत, पहिलो नियम अन्तर्गत। अर्थात् यहाँ बिचमा गुणन चिन्ह भएको कारणले यो घातहरूको एउटा आधारलाई लेखियो 3 र घाताङ्कहरू 3 र 4लाई जोडियो। यसरी गर्दाखेरि 3 को पावर 7 आउँदैछ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। त्यसपछि खको हामीले छोडेका छौँ, यो तपाईँ प्र्याक्टिस गर्नुहोस्। त्यसपछि अब गलाई हेरौँ। ए बीको पावर 4, बीको पावर कति छ, 3 छ, होइन। यसमा चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि यो ए र बीको बिचमा पनि कुनै चिन्ह छैन, मतलब यसमा पनि गुणन चिन्ह हुन्छ। कुन चिन्ह हुन्छ? गुणन चिन्ह हुन्छ। गुणन चिन्ह हुन्छ भनेपछि ए इन्टु बी त यहाँ दुईवटा छ नि त, होइन। घातहरू गुणन भएको छ भने आधार एउटै लेखेर पावरलाई जोडिन्छ। यो बी र बी त गुणन भएको छ, आधार यिनीहरूको सेम छ, यो चाहिँ सेम छैन है। यसलाई त्यही भएर छुट्टै राखिदियो, आधार सेम नभएकोले। आधार सेम भएकोहरूलाई बी, बीको पावर कति छ, 4 र 3 छ, 4 र 3लाई जोड्दाखेरि कति हुन्छ, बीको पावर 7 भयो। यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ क्वेसन नम्बर गको। त्यसपछि क्वेसन नम्बर घको हामीले स्किप गऱ्यो, त्यो प्र्याक्टिस गर्नुहोस्। Practice makes a man perfect भन्छ नि, होइन। त्यस्तै गरी अब क्वेसन नम्बर ङमा हेरौँ। क्वेसन नम्बर ङको 3 र 2लाई सुरुमै गुणन गरेर राखिदियौँ, 3 दुना कति हुन्छ, 6 हुन्छ। अनि यसमा यक्स छ, यसमा यक्स छ, यिनीहरू एक आपसमा के भएको छ, यो घातहरू एक आपसमा गुणन भएको छ भनेपछि आधार एउटै लेखेर पावरलाई जोड्नुपर्ने हो। 3 र 4लाई जोड्दाखेरि कति हुन्छ, अवश्य पनि 6 एक्सको पावर 7 चाहिँ हाम्रो एन्सर आउँछ है त। त्यसपछि अब क्वेसन नम्बर 6मा हेरौँ। एबी इन्टु एको A cube B cube into A square B छ, होइन। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि आधार सेम भएकोहरूलाई सुरुमा हेर्नु पर्यो। आधार सेम भएको के के छ, ए छ, ए क्युब छ, ए को पावर 2 छ।
भने यसमा के गर्नु पर्यो त? ए को पावरहरू यो केही पावर छैन भन्नुको मतलब 1 छ है। त्यसपछि ए को पावर कति छ? 3 छ, 3लाई पनि जोडियो। ए को पावर कति छ? 2 छ, 2लाई पनि जोडियो। त्यसपछि अर्को भनेको बी छ, बी को पावर यहाँ कति छ? 1 छ, यहाँ कति छ? 3 छ, यहाँ कति छ? 1 छ। जोड्दाखेरि यो जोड्दाखेरि 6 भयो, यो जोड्दाखेरि 5 भयो। अर्थात् ए को पावर ए को घाताङ्क 6 र बी को घाताङ्क कति आयो? 5 आयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। त्यसपछि अब हामी नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 2 तर्फ लाग्छौँ। क्वेसन नम्बर 2 मा चाहिँ हामीले खदेखि सुरु गरेका छौँ। खमा के छ त? यक्सको पावर 8 यक्सको पावर 5 छ। अब यहाँ चाहिँ के हुने भयो भन्दाखेरि दुईवटा अथवा दुई वा दुईभन्दा बढी घातहरू एक आपसमा भागमा छ भने आधार एउटै लेखेर पावरलाई के गरिन्छ त? घटाइन्छ। यहाँ चाहिँ हामीले के गर्नुपर्ने भयो? पावरलाई घटाउनु पर्ने भयो। अंशको पावरबाट हरको पावर घटाइन्छ हैन त। त्यसो भए 8बाट 5 घटाउँदाखेरि कति आयो? 3 आयो। त्यसपछि घ नम्बरमा गर्छौँ अब हामी। यसमा पनि दुईवटा घातहरू छ, यिनीहरूलाई के गर्नु पर्यो? यिनीहरू के भएको छ त? एक आपसमा भागमा बसेको छ। भागमा छ भने आधार एउटै लेखेर के गरिन्छ त? पावरहरूलाई चाहिँ अंशको पावरबाट हरको पावरलाई घटाइन्छ। यसमा चाहिँ अंशको पावर छ, यसमा हरको पावर 3, यक्सको पावर 3, 6बाट 3 घटायो। वाइको पावर 3 छ, वाइको पावर 3 छ हरमा पनि, भनेपछि 3 माइनस 3 गर्दाखेरि 0 हुन्छ। वाइको पावर 0 भनेको 0 नै 1 नै हुन्छ। त्यस कारणले 1 भनेको यहाँ लेख्नु परिएन। बाँकी चाहिँ यक्सको पावर 6बाट 3 घटाउँदाखेरि यक्सको पावर 3 बाँकी है त। त्यसपछि च नम्बरमा छ 16 यक्सको पावर 4 डिभाइड बाई 8 यक्सको पावर 3 छ हैन। यसमा चाहिँ अब 16लाई 8ले डिभाइड गर्दाखेरि त 2 मात्रै हुन्छ। अब यसमा यक्सको पावर 4बाट 3लाई घटाउँदाखेरि यक्स 2 यक्स हाम्रो एन्सर आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। अब हामी जान्छौँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा यहाँ चाहिँ 3 ए को पावर 0 भनेको 3 ए को पावर 0 भनेको कति हुन्छ त? कुनै पनि सङ्ख्याको दुनियाँमा कुनै पनि सङ्ख्याको त्यो 0 बाहेक कुनै पनि सङ्ख्याको पावर 0 दिएको छ भने त्यसको मान 1 हुन्छ। त्यसको मान कति हुन्छ? 1 हुन्छ। त्यसपछि ख नम्बरमा बी 2 बीको होल क्युब छ। होल पावर हुने बित्तिकै हैन, होल पावर हुने बित्तिकै त्यो भित्रको सङ्ख्याहरू चाहिँ एक आपसमा गुणन अथवा भागमा छ भने त्यो दुवैको पावर हुन्छ भनेको थियो। 2 को पनि पावर 3, बीको पनि पावर 3 हुन्छ। 2 को पावर 3 भनेको 8 हो, बीको पावर 3 भनेको बीको पावर 3 नै भइहाल्यो। अब त्यसपछि घ नम्बर भनेको -4 त्यसपछि ए बी स्क्वायरको होल पावर 3 छ। यो 3 चाहिँ के हो? यो तिनैवटाको पावर हो है। 3 चाहिँ के हो? तिनैवटाको पावर हो। -4 को पनि पावर हो, ए को पनि पावर हो 3 हो, त्यसपछि बी को पनि पावर 3 हो। अनि अर्को कुरा हामीले पावरको पनि पावर अथवा घाताङ्कको पनि घाताङ्क छ भने त्यो घाताङ्कहरू एक आपसमा गुणन हुन्छ भनेर सिकेको थियो है। त्यही भएर यो 2 र 3 चाहिँ यो बीको पावरमा चाहिँ गुणन हुने भयो। यसो गर्दाखेरि -3 -4हरूलाई 3 पटक गुणन गर्दाखेरि -64 हुन्छ। अनि ए को क्युब बीको यो 2 3 चाहिँ कति हुन्छ? 6 हुन्छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि 6 नम्बरमा छ x square upon y square. X square upon y square भनेपछि यो दुवैको पावर 2 हो। यो 2 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 4 हुन्छ। यो 2 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 4 हुन्छ। एक्सको पावर 4 अपन वाइको पावर 4, यसरी यसलाई लेख्न सक्छौँ है त। त्यसपछि क्वेसन नम्बर जमा चाहिँ हाम्रो ए को पावर 4n minus 2, त्यसपछि ए को पावर 2 ब्राकेट 2n minus 1। अब यसमा के हुने भयो त भन्दाखेरि यो पावरबाट यो पावर त घटाइन्छ हैन, -2 2n minus 1। अब यसो गर्दाखेरि यसमा यो जस्तोको तस्तै लेख्यो, 2n ले -2n -2ले 2nलाई गुणन गर्दाखेरि -4n हुने भयो। त्यसपछि -2ले -1लाई गुणन गर्दाखेरि +2 हुने भयो। यसरी गर्दाखेरि यो 4n र 4n काटिन्छ, एउटाको अगाडि प्लस एउटाको अगाडि माइनस भएपछि यिनीहरू काटिन्छ। -2 र +2 पनि काटिन्छ। काटिँदाखेरि पावर भनेको 0 बाँकी रहन्छ। कुनै पनि सङ्ख्याको पावर 0 बराबर के हुन्छ भनेको थियो? 1 हुन्छ भनेको थियो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यसरी बिचबिचमा मैले केही हिसाबहरू छोडेको छु, अलिकति बोलाइ एकदम फास्ट लाग्यो भने यसलाई स्लो गरेर पनि हेर्न सक्नुहुन्छ। आजको लागि यति नै गर्छौँ हामी, बाँकी कुरा बाँकीको भिडियोमा गर्नेछौँ। हस् त, धन्यवाद।